मान्छेले त्यो कुरो बुझेन। सपारौँ भन्ने मान्छेले त आएर सर कसो।
अनि त्यसपछिको टाइगर कप सकेर म फर्किन्छु।
अब टिममा तपाईँ जाँदाखेरिका खेलाडी कतिका थिए, कति नयाँ आए है? छोटो समय थियो, तालमेल कस्तो भयो, कस्तो पाउनुभयो टिम चाहिँ?
अब अरू त सबै सँगै खेलिरहेको नै हो। सुनिता एकजना चाहिँ नयाँ हो, त्यो भएर त्यस्तो तालमेल मिलाउन केही पनि गाह्रो भएन, राम्रै भयो।
धेरै पछि अब भनौँ न यो कोर्टमा आउनु भएको छ होइन, अब आफ्नो खेलाडी साथीहरूसँग खेल्न पाउनु भएको छ, त्यो फिलिङ्स चाहिँ कस्तो थियो?
एकदम खुसी। अब उता एकदम मिस गरिराखेको थिएँ, उता पनि खेल्न त खेलिराखेको छु, तर आफ्नो टिमसँग खेल्नु छुट्टै मजा आउँछ होइन, त्यो मिस गरिराखेको थिएँ, अहिले एकदम खुसी लागिरहेको छ।
अहिले न्यु डायमन्डमा एउटा देखिन्छ कि जति टिममा चाहिँ उसमा छ, बेन्चमा पनि त्यति नै बलियो देखिन्छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
एकदम खुसी। अब कुमार सरले यत्रो मिहिनेत गराउनु भएको छ, त्यही अनुसार अहिले अब एकदम हाइट भएको प्लेयरहरू पनि हामीसँग आइराख्नु भएको छ। यो बेन्चको मात्र होइन, हामीसँग अब 60 सानो सानो 6-7 इयर्सदेखिको नानीहरू पनि आइराख्नु भएको छ खेल्नलाई होइन। त्यो देख्दाखेरि चाहिँ एकदम कुमार सर, यो सबै श्रेय चाहिँ कुमार सरलाई दिन चाहन्छु।
अब तपाईँ एउटा कमब्याक पनि हुनुभएको छ होइन, जहिले पनि अब न्यु डायमन्ड चाहिँ फाइनलमा गएर हार्ने पहिला पहिला त्यो थियो, अहिले हेर्दाखेरि एकदम राम्रो टिम पनि छ, अहिलेको कतिको चान्सेस देख्नुहुन्छ?
एकदम हाई छ चान्सेस। अब त्यही हो, आफूले मिहिनेत गर्दा गर्दा पनि कहिलेकाहीँ चाहिँ चुक्न पुग्छौँ, तर टार्गेट सधैँ गोल्ड नै हो।
हुन त अहिले नेसनल टिमले खेल्ने तत्काल केही पनि टुर्नामेन्ट छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यदि पऱ्यो भने आवश्यकता अनुसार तपाईँ हुनुहुन्छ कि हुन्न तयार होइन, के सोच्नु भएको छ त्यो विषयमा?
अब म त रेडी नै छु, म मात्रै होइन, सरस्वती दिदी पनि मसँगै बसिरहनु भएको, खेलिरहनु भएको छ, उहाँ पनि रेडी नै हुनुहुन्छ। यहाँ जस्तो एभ्रिडे हामी खेल्न सकिरहेको छैनौँ, तर हामीले जति सक्छ त्यति चाहिँ प्र्याक्टिस गरिरहेको छौँ। बोलाउनु भयो भने डेफिनेटली आउँछौँ हामी।
जस्तै महिला भलिबलमा अहिले पछिल्लो समय जस्तै कम्पिटिसन चाहिँ कतिको देख्नु भएको छ, जस्तै टिम टिम बिचको चाहिँ?
राम्रै छ सबै कम्पिटिसन, सबै टिममा अब हुन्छ नि, I think balance नै भइरहेको छ। अब यो टिमले जित्छ है भन्ने पहिला एकचोटि चाहिँ जहिले पनि एपिएफ न्यु डायमन्ड त्यो टाइम एउटा टाइममा चाहिँ त्यस्तो भइरहेको हुन्थ्यो, जहिले पनि एपिएफ र न्यु डायमन्ड मात्र फाइनल खेलिरहेको हुन्थ्यो। अहिले चाहिँ अब जुनै टिम पनि फाइनल पुग्न सक्छ है भन्ने त्यो एउटा पोटेन्सियल चाहिँ सबै टिममा छ जस्तो लाग्छ। चाहिँ लेभल चाहिँ बढ्दै गइरहेको छ, अब इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा भाग लिइराखेको छ, त्यो रिजनले गर्दाखेरि पनि सबै टिम राम्रै भइरहेको छ।
जस्तो एउटा इन्जोर्ड हुँदाखेरि तपाईँको जुन फर्म थियो, अहिले भन्नुभयो अलिकति।